सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्बदेवता सब्बानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं सब्बदेवता सब्बसंघानुभावेन सदा सोत्थि भवन्तु ते।
साधु, साधु, साधु। ल, सबै मिलेर भगवानलाई तीनचोटि नमो तस्स गाथाद्वारा वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। धन्यवाद। आज मिति 2082 साल असोज महिनाको 15 गते र यस 10 दिने दुर्लभ प्रव्रज्या तथा दान शिविर कार्यक्रमको आज छठौँ दिन। अहिले 4 बजेको समय प्रतीत्य समुत्पाद चक्र धर्मदेशनाको रहेको छ। र प्रतीत्य समुत्पाद चक्रलाई बुझ्न त त्यति सजिलो छैन। भगवान बुद्धले 45 वर्षसम्म गाउँ गाउँ, नगर नगर, देश देशान्तरमा धर्मदेशना गरेका मूल निचोड नै प्रतीत्य समुत्पाद चक्र हो। बुद्ध शिक्षाको मूल निचोड नै समुत्पाद चक्र हो। र उहाँले 1,04,000 असंख्य कल्पसम्म पारमी पुरा गरेर आएर प्राप्त गरेको ज्ञानलाई हामीले यति छिटै बुझ्न सकिन्छ भनेर त भन्न मिल्दैन। तर बुद्धको ज्ञानलाई, बुद्धको मूल मर्मलाई बुझ्ने हो भने समुत्पाद चक्र, प्रतीत्य समुत्पाद चक्र नबुझ्दासम्म फेरि अर्थ रहँदैन। पारमी पुरा हुन्छ, तर ज्ञान पाउन सक्दैन अरे। ज्ञान तीनवटा जब तक टाकटुकै निभाउँदैन तबसम्म हामी चाहिँ नि चार अपाय गतिको ढोका बन्द गर्न सक्दैन। त्यसले गर्दा प्रतीत्य समुत्पाद चक्र खुब कोसिस गर्नुहुने है। यहाँ विशेष गरी यो मगर समुदायका वापा मापा गर्नेवालाहरू धेरै हुनुहुन्छ। तपाईँ संस्कार गर्दाखेरि संस्कार गर्ने भनेको लोकलाई देखाउने हो। त्यो लोकलाई देखाउनेलाई छोडेर बुद्धको शिक्षालाई फैलाउने मूल उद्देश्य हो। जसरी हुन्छ तिनीहरूलाई बुद्ध शिक्षामा डोर्याउने कोसिस गर्ने हो, मूल मर्म त्यो हो। त्यसले गर्दा तपाईँहरूले नै खुदै प्रतीत्य समुत्पाद चक्रमा ध्यान दिनु भएन भने आफै अँध्यारोमा हिँडेको भइन्छ। अर्को अँध्यारोमा दुइटै या अन्धाले दुइटै अन्धा भयो भने हिँड्ने मान्छेको अन्धा, पछाडिको त्यो लौरो पक्र्ने पनि अन्धा, दुइटै अन्धा भयो भने बाटो काट्न या पार गर्न सकिन्न भन्ने विचार या आशय हो। त्यसले गर्दा अहिले सकिएन, अहिले शिविरमा सकिएन, तर कोसिस चाहिँ गर्नुपर्छ। एउटा एउटा केलाएर कोसिस गर्नुपर्छ है। ल, त्यति भन्दै अब त्योभन्दा पहिला यो समुत्पाद चक्रको सुधार गर्नुभन्दा पहिला उहाँ तिनै लोकका शास्ता हुनुभएका, शील समाधि प्रज्ञा गुणले सम्पन्न हुनुभएका, देव मनुष्य ब्रह्मादिका मालिक हुनुभएका उहाँ अरहन्त तथागत सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने गाथाद्वारा तीनचोटि सादर वन्दना गर्दछु। र मलाई शासनमा प्रेरणा दिनुहुने प्रथम गुरु भन्ते यसै बिहारका अधिपति संस्थापक भन्ते भदन्त जटिल सद्धम्म ज्योतिका ध्वज, उहाँ जुनै स्थानमा भए पनि, जुनै योगमा भए पनि, जुनै भाव भए पनि उहाँको सुगति निर्वाणको कामना गरिकन यही स्थानदेखि वन्दना गर्दछु। र मलाई शिक्षा दीक्षा दिनुहुने सम्पूर्ण संसारभर छरिएर रहनुभएका आयुष्मान भन्ते लगायतका भिक्षु सङ्घ, भिक्षु महासङ्घ, उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गरिकन यही स्थानदेखि वन्दना गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुभन्तेहरू, सङ्घ परिवार, अनागारिकाज्यूहरू अनि शिखामाज्यूहरू र उपासक उपासिकाहरूमा दिनानुदिनको मैत्र मङ्गलको पनि कामना गर्दछु। ल, अघि हामीले भगवान बुद्धलाई नमो तस्स गाथाद्वारा वन्दना गरिसकेका छौँ। अब अन्य संसारभर रहेका छरिएका शासनलाई चिराइराख्न या शासन फैलाउन अहोरात्र खटिरहने, प्रयास गरिरहने भिक्षु सङ्घ, अनागारिका सङ्घ या बौद्ध बौद्धाचार्य, बौद्धाचार्य बौद्धाचारिका सम्पूर्णलाई यो तल लेखिएको लङ्गरद्वारा सबैलाई उहाँहरूलाई ढोक वन्दना गरौँ। अविद्या र तृष्णा चर्खा झैँ हुन्छ, उपादान कर्मले नाम रूप हुन्छ, भूतबाट बिउ हुन्छ, बिउबाट भूत, सन्धि भइरहने हुँदैन है झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नलिएर, नमर्दै बिचमा ज्ञानले हेर, दुई मूल कारण, दुई सत्य, चार विभाग, 12 मौलिक आकार, तीन सन्धि, दुई हेतु, तीन वट, तीन काल, 20 आकार, यी आकारलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु, साधु, साधु। यो सर र यसैलाई एकचोटि चक्र घुमाऊ, त्यसपछि हिजोकोलाई छोडिएकोबाट अगाडि बढाउँला। यावत प्राणी बनाउने मूल दुई कारण के हो? मूल दुई कारण के हो?
मूल दुई कारण अविद्या र तण्हा भने चाहिँ दुई सच्च के के हो? सच्चबाट त दुई सच्च भए चाहिँ विभागबाट त कति विभाग? चार विभाग के के हो? अनागतको कार्य विभाग। जम्मा विभाग कतिवटा? विभागबाट त चार विभाग भए चाहिँ अङ्गबाट हेर्दा कति अङ्ग? 12 अङ्ग के के हो? विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्म, भव, जाति, जरा, मरण। जम्मा कडी कतिवटा? 12 कडी। कडी अङ्गबाट हेर्दा 12 अङ्ग भए चाहिँ सन्धिबाट हेर्दा कति सन्धि? 3 सन्धि के के हो? सबैले भन्नु है, जति मुखाग्र गर्नु छ भने आवाज निक्ल्यो भने बल्ल मुखाग्र हुन्छ अरे, हैन? भर्सक यो बोल्नुपर्छ, बोल्ने कोसिस गर्यो भने छिटो बस्छ भन्नु है। सन्धिबाट हेर्दा 3 सन्धि भए चाहिँ हेतुबाट हेर्दा कति हेतु? 2 हेतु के के हो? तण्हा र अविद्या 2 हेतु भए चाहिँ बट्टबाट हेर्दा कति बट्ट? 3 बट्ट के के हो? क्लेश बट्टमा कति अङ्ग छन्? 3 अङ्ग के के हो? अविद्या तण्हा उपादान के बट्ट 3 अङ्ग हो? क्लेश बट्ट 3 अङ्ग। क्लेश बट्टमा 3 अङ्ग भए चाहिँ कर्म बट्टमा कति अङ्ग? 2 अङ्ग के के हो? संखार र कर्म भव के बट्ट 2 अङ्ग हो? कर्म बट्ट 2 अङ्ग। कर्म बट्ट 2, कर्म बट्टमा 2 अङ्ग भए चाहिँ विपाक बट्टमा कति अङ्ग? 8 अङ्ग के के हो? भुइँयाड नाम रूप सलायतन फस्स वेदना जाति जरा मरण उपति भव के बट्ट 8 अङ्ग हो? विपाक बट्ट 8 अङ्ग। बट्टबाट हेर्दा 3 बट्ट भए चाहिँ कालबाट हेर्दा कति काल? 3 काल के के हो? जम्मा काल कतिवटा? कालबाट 3 काल भए चाहिँ आकारबाट हेर्दा कति आकार? अतीत कालको कारणहरू कति आकार? 5 आकार के के हो? अविद्या संखार तण्हा उपादान भव यो कति नम्बर कोठामा छ? सच्चबाट हेर्दा के सच्च हो? कार्य हो कि कारण हो? अतीत कारणको 5 आकार भए चाहिँ पच्चुपन्न कार्यको कति आकार? 5 आकार के के हो? यो कति नम्बर कोठामा छ? कालबाट हेर्दा के काल हो? सबैलाई ढुक्क छैन वर्तमान काल है, नबिर्सनुलाई यो दुईटा कोठा वर्तमान कालको हो। 2 नम्बर कोठा के कालको? सच्चबाट हेर्दा के सच्च हो? कार्य हो कि कारण हो? पच्चुपन्न कार्यको 5 आकार भए चाहिँ पच्चुपन्न कालको हेतु कति आकार? 5 आकार के के हो?
यो कति नम्बर कोठामा छ? सच्चबाट हेर्दा के सच्च हो? कार्य हो कि कारण हो? कालबाट हेर्दा के काल हो? पच्चुपन्न कालको हेतु 5 आकार भए झैँ अनागत कालको विपाक कति आकार? 5 आकार। के के हो? यो कति नम्बर कोठामा छ? कालबाट हेर्दा के काल हो? पछि हुने अनागत काल या भविष्यकाल। के काल हो? भविष्यकाल पनि हुन्छ, अनागत काल पनि हुन्छ है। पछि हुने भनेपछि भविष्यकाल भनेर बुझिहाल्नु। सच्चबाट हेर्दा के सच्च हो? कार्य हो कि कारण हो? कारण हो। अविद्याको कारणले, संखारको कारणले, विज्ञानको कारणले, नाम रूपको कारणले, सलायतन कारणले, स्पर्शको कारणले, वेदनाको कारणले, तनाको कारणले, उपादान कारणले, कर्मभाव कारणले, जातिको कारणले, जरा मरण कहाँबाट आयो? जाति कहाँबाट आयो? कर्मभाव कहाँबाट आयो? उपादान कहाँबाट आयो? तनाव कहाँबाट आयो? वेदना कहाँबाट आयो? स्पर्श कहाँबाट आयो? सलायतन कहाँबाट आयो? नाम रूप कहाँबाट आयो? विज्ञान कहाँबाट आयो? संखार कहाँबाट आयो? अविद्या भन्नाले, अविद्या भन्नाले अज्ञानता, अज्ञानता भन्नाले नजान्नु भन्नाले अविद्या, अविद्या अज्ञानता नजान्नु भन्नु नै अविद्या हो। अब केलाई नजान्नु भन्दाखेरि एकछिनपछिको चर्चा गरौँ है। संखार भन्नाले, संस्कार भन्नाले, संस्कार भन्नाले बनिनु बिग्रनु, मनमा छाप पर्नु। विज्ञान भन्नाले, विज्ञान भन्नाले, बुझ्ने चित्त भन्नाले, नाम रूप भन्नाले, मनमा कति अङ्ग कति खण्ड अहिले आउँछ। मनमा कति खण्ड हुन्छ? 4 खण्ड हुन्छ। त्यो किताब त छ नि सबैसँग होइन, कहिले कहिले यसो पल्टाउने गर्नलाई। अनि रूपमा कति खण्ड? 1 खण्ड। जम्मा खण्ड कति? यो 5 खण्ड कसको हो? कसको हो? मेरो हो। खण्ड कसको हो? जो जीव धारण गरेको छ सबैको आफ्नो आफ्नो। सलायतन भन्नाले षडायतन, छवटा इन्द्रिय, 6 इन्द्रिय भन्नाले स्पर्श भन्नाले, स्पर्श भन्नाले, वेदना भन्नाले, तनाव भन्नाले, तृष्णा भन्नाले, इच्छा भन्नाले, उपादान भन्नाले, आसक्ति भन्नाले, अनुराग भन्नाले तानिनु। एउटाले पहिला अनुराग भन्ने, कसैले आसक्ति भन्ने, कसैले तानिनु भन्ने, त्यो अगाडि पछाडि भनेर केही पनि अर्थ आउँदैन। आफ्नो आफ्नो हिसाबले भन्दा नि हुन्छ। एउटाले पहिला अनुराग भने पनि आसक्ति भन्छु, अर्को तानिनु भन्छु भन्दा केही फरक पर्दैन है। ल, मैले चाहिँ यो भन्नुपर्ने थियो, यो भने अगाडिको पछाडि, पछाडिको अगाडि भयो भन्ने पनि केही अर्थ पर्दैन, एउटै के हो अर्थ हो। कर्म भन्नाले कर्म कतिवटा? 3वटा कर्म के के हुन्?
गर्ने, कहिले गर्ने, कहिले गर्ने? अहिले बिहान 4 बजेबाट, कति बजेबाट? बिहान 4 बजेबाट साँझको 9 बजेसम्म। अनि 9 बजेपछि कोही सुत्छन्, भवङ्ग चित्तमा जानु, कोही गरे सुतेर भवङ्ग चित्तमा जान्छन्, निदाउँछन्, कोही जाने गफ गर्छन्। त्यो गफ गर्ने पनि कर्म हो कि होइन? जो निदाइसक्यो त्यो चाहिँ नि सपना देख्न सुरु गर्छ, त्यो भवङ्ग चित्तमा, त्यो चित्तको लहरमा आउँछ, अहिले होइन है। भव भन्नाले, बिउ भन्नाले अस्तित्व, जाति भन्नाले को जन्मने, कहाँ गएर जन्मने,
देवलोकमा जन्मने कि
कहाँ गएर जन्मने विचार छ?
फेरि सुँगुरले त फेरि देवलोक स्वर्ग जाने भन्दा हुन्न चाख्नुहुन्छ।
कसैलाई थाहा छ कहाँ जन्मने भनेर? जसलाई थाहा छ भन्नु त छैन है। कहाँ जन्मने भनेको थाहा छैन। कोसिस कहाँ गर्ने? देवलोकमा। देवलोकमा गएर सुख पाइन्छ? पाइँदैन। किन पाइँदैन? त्यहाँ पनि समय मात्रै बस्ने हो, त्यसपछि फेरि कहाँ जन्म हुन्छ भन्ने थाहा हुँदैन। देवलोकदेखि डाइरेक्ट नर्कलोकमा पुगेका छन् है कथाहरूमा। देवलोक भनेको आफूले गरेको कुशल कर्म, दान शील भावनाले गरेको सुगति मार्गबाट गएको, एकछिन आराम गर्न गएको, त्यहाँ बस्ने समयसम्म खान लाउन बस्न रोग व्याधिले नहुने त्यति सुख हो।
मनुष्यमा भन्दा अझै गल्ती गर्नुहुन्न त्यहाँ।
जरा भन्नाले बुढो को भएको? हामी भएको होइन। हामी दिनदिनै बुढो हुँदैछौँ कि सानो हुँदैछौँ? बुढो हुँदैछौँ। मर्नको लागि नजिक नजिक जाँदैछौँ, हो कि होइन? हो। मर्नको लागि नजिक नजिक जाने मान्छे नि यस्तरी गरेर बस्ने हो त? ध्यान गर्न लाग्यो भने बस कुर्सी चाहिने होइन, ध्यान गर्नु बस्न मन लाग्यो भने कुर्सी चाहिने, अलिकता दुख्न दुख्यो भने आत्तिने, खुट्टा तेर्साइहाल्ने होइन, यस्तो पनि ध्यान हुन्छ त? हुन्न अरे। अनि मरण भनेको के हो? को मर्ने, कहिले मर्ने, कहाँ मर्ने? मरण भनेको कुन समय, कति बेला, कहाँ, के कारणले थाहा हुँदैन। अनि कहाँ लगेर जलाउँछन् भन्ने थाहा छ, अन्त्येष्टि कहाँ हुन्छ भन्ने थाहा छ, यो कसैलाई थाहा हुँदैन। मर्नु त पर्छ कि पर्दैन? हो, त्यो मरण यसरी बुझ्दै गयो भने जो मरणशील मानिस हौँ हामी या मरणशील जीव हौँ भनेपछि त्यो सानोतिनो कुराहरूमा चाहिँ हामी गरिरहनुहुन्न के, अल्झिरहनुहुन्न अरे। अल्झिरहने भनेको अर्काले केही भन्ने बित्तिकै ठक्कै रिसाइहाल्ने होइन, अर्काले केही उ गर्ने बित्तिकै ठक्कै रिसाइहाल्ने चाहिँ गर्नु हुँदैन। र त्यो धेरै रिसाउनाले धेरै नोक्सान हुन्छ है। ल अब यो चाहिँ के थियो त? यो 12 अङ्गको 12 कडीको मौलिक अर्थहरू थियो होइन। तर मौलिक भनेको यो वास्तविक हो। वास्तविकता चाहिँ अविद्या, अज्ञानता, नजान्नु भनेको एउटा तिनीहरूको सम उस्तै उस्तै हो कि होइन? उस्तै उस्तै, तर अर्थ चाहिँ अलग्गै छ। अविद्या भन्दा केलाई भन्ने भन्ने कुरा। र यसरी र हामीले चाहिँ नि हिजो यहाँ घुमाउँदै आउँदाखेरि थोरै अब बुद्ध भगवान्ले प्राप्त गरेको शिक्षापछि कसरी उहाँले चाहिँ नि व्याख्या गर्नु लाग्नु हुँदाखेरि आनन्द स्थविर भगवान्को आनन्द के हुनुहुन्थ्यो, के आनन्दलाई कसरी परिचय दिने, आनन्द स्थविरको परिचय कसरी दिन सकिन्छ?
भगवानको दाहिने हात।
भगवान बुद्धको उपस्थान गर्ने निजी सचिव के अरे? निजी सचिव भगवान बुद्धको।
स्वकीय सचिव होइन?
के सोध्ने होइन?
अब नेपालको स्वकीय सचिव, नेपालभन्दा बाहिर थिए त्यही भएर
त्यसो भनिदिनु छिटो बुझ्छ, छिटो बुझ्छ।
स्वकीय सचिव है। हिजो मैले कहाँसम्म पुर्याएको थिएँ, भगवान् बुद्धले रे ज्ञान प्राप्त गरिसकेपछि अब यो ज्ञान कसले बुझ्ला भन्दाखेरि कसैले पनि बुझ्ला जस्तो नमानेर उहाँ चाहिँ निरुत्साहित हुनुभयो। अनुत्साहित भन्नु, निरुत्साहित या आशा कम भइसकेको थियो। मैले प्राप्त गरेको विद्या या ज्ञान सुन्न सक्ने रहन्छन्, बुझ्न सक्ने रहन्छन् भनेर। अनि त्यसपछि फेरि बुद्धको मनमा यस्तो पनि लाग्यो अरे, यस लोकमा धर्मलाई बुझ्न सक्ने अल्प क्लेशयुक्त तथा तीक्ष्ण प्रज्ञावान पनि हुन सक्छन्। त्यसकारण मैले धर्मोपदेश सुनेर एक न एकजनाले त कसो धर्म ज्ञान हासिल गर्दैन होला र यसर्थ म अब उपरान्त बहुजन हिताय बहुजन सुखायको लागि धर्म उपदेश गर्नेछु, धर्म प्रचार गर्नेछु भनेर उहाँले सोच्नुभयो होइन। अनि स्वयं बुद्धलाई समेत यो प्रत्युत्समुत्पाद धर्म गम्भीर छ भन्ने लागेको कुराले यो कतिको गम्भीर छ भन्ने कुरा हामीले महसुस गर्न सक्दछौँ। त्यसकारण महानिदान पालीमा यो प्रत्युत्समुत्पाद धर्म महाबोधिसत्व प्रत्येक बोधिले बाहेक अरू कसैले स्वशक्तिबाट राम्ररी बुझिलिन सक्दैन भनी यसरी उल्लेख गरिएको छ। यपेत्र पन्नमे बोधिसत्व अन्य सत्ता अत्तनो धम्मताय पञ्चायकारं उजुकातं समत्या नाम नथि भनेर यहाँ निदान पालीमा, महानिदान पालीमा उच्चारण गरिएको छ अरे प्रत्युत्समुत्पाद धर्मको बारेमा। भनाइ मतलब बोधिसत्वहरू या जो चाहिँ नि प्रत्येक बुद्ध हुन्छ या जो चाहिँ नि सम्यक सम्बुद्ध हुन्छ, उहाँले मात्रै स्वयं आफैले कसैको गुरु बिना यो धर्मलाई अवबोध गर्न सक्छ, तर अन्यले गर्न सक्दैन भन्न खोजेको है। यो दुईटा प्रत्येक बुद्ध र सम्यक सम्बुद्ध, यो दुईटामा फेरि के फरक छ त? सम्यक सम्बुद्ध र प्रत्येक बुद्धमा के फरक छ? प्रत्येक बुद्धलाई कसरी परिचय गर्ने, सम्यक सम्बुद्धलाई कसरी परिचय गर्ने?
सम्यक बुद्ध कुनै बिना गुरु,
दुईटैको गुरु हुँदैन।
कुनै गुरु बिना आफ्नै मेहनतले
प्रत्येक बुद्ध पनि हुँदैन।
सबैको हितार्थ धर्म प्रकाश गर्छ।
महानिदान पालीमा यो प्रत्युत्समुत्पाद धर्म महाबोधिसत्व प्रत्येक बोधिसत्वले बाहेक अरू कसैले पनि स्वशक्तिबाट राम्ररी बुझिलिन सक्दैन भनेर यो पाली गाथाद्वारा उच्चारण गरेको थियो। यो भनाइको मतलब महाबोधिसत्व के अरे सम्यक सम्बुद्ध हुनेवाला सम्यक सम्बुद्ध र जो प्रत्येक बुद्ध छन्, यो दुईटाले मात्रै अरूले चाहिँ नि स्वयं आफ्नोले आफ्नो बलमा चाहिँ नि यो ज्ञान प्राप्त गर्न सक्दैन भनेर त भनियो। अब दुईटामा अन्तर के हो त फेरि? प्रत्येक बोधि र सम्यक सम्बुद्धिमा के फरक हो त फेरि? पहिला त
सम्यक सम्बुद्धले ज्ञान दिन सक्छ भने प्रत्येक बुद्धले ज्ञान दिन सक्दैन।
यो फरक छ, कहिले नभुल्नु है। सम्यक सम्बुद्धले आफूले पाएको ज्ञान, प्राप्त गरेको ज्ञान सबैलाई बताउन सक्नुहुन्छ, ज्ञान सबैलाई बाँड्न सक्नुहुन्छ या चाहिँ बुझाउन सक्नुहुन्छ, अरूलाई पनि अरहन्त बनाउन सक्नुहुन्छ, मुक्ति मोक्षको मार्गमा लैजाने बाटो बताउन सक्नुहुन्छ। तर प्रत्येक बुद्धले कसैलाई पनि बताउँदैन, आफू स्वयं ज्ञान प्राप्त गरेपछि अरहन्त भएर जीवन चक्रबाट छुटकारा हुन्छ। किनभने अर्को बोधि छ नि एउटा, अर्को के कुन हो? बोधि तिनवटा छन् भन्छ। एउटा को छुट्यो?
श्रावक बुद्ध, श्रावक बुद्ध
एउटा को छुट्यो? श्रावक बोधि छुट्यो है। श्रावक बोधि को एकजना पनि छैन। यत्रो जनाले चाहिँ चिवर लाएर म हुन्छु भन्ने पनि हिम्मतै छैन। कोसिस गरेर म हुन्छु भन्न त सक्नु पर्यो नि। के अरे श्रावक बोधि हुनलाई उमेर चाहिन्छ?
बुद्धको ज्ञान
को हुने? को हुने?
कोसिस गर्ने अब हामी पनि म हुने
म हुने। कहिले हुने?
अब कोसिस गर्ने।
बुद्ध भगवानको चाहिँ बोधिसत्व तिमी कहिले बुद्ध हुन्छौ भनेर सोध्दै हिँड्दा एउटाले मैले खाना 24 घन्टाभित्र म बुद्धि हुन्छु भनेछ, अर्कोले 18 घन्टाभित्र म बुद्धत्व प्राप्त गर्छु, अर्कोले 12 घन्टा गर्दै 6 घन्टा, 1 घन्टा अनि आधा घन्टा गर्दा गर्दा अन्तिममा आएर एउटा तिमी कहिलेसम्म बोधि प्राप्त गर्न सक्छौ भने त एक निमेष आँखा झिमिक गर्दा पनि मैले बोधि प्राप्त गर्न सक्छु भनेर त्यहाँ भगवान्ले बल्ल साधु साधु भने त्यस्तो कोसिस हुनु पर्यो। आनन्दको कहानी त सुन्नुभएको छ। रातभरि चक्रमण गरेर बुद्ध भगवानको मर्ने बेलासम्म पनि अरहन्त नभएको आफ्नो नजिकको को आनन्द हो कि होइन? कोसिस गर्दा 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 हैरान परेर नभएर अनि आनन्दले अब भगवान त परिनिर्वाण महापरिनिर्वाण दिनुभयो भनेर त्यसरी बिलौना गरेको, रोएको बिलौना गरेको। त्यसपछि आनन्द तिमी दुःख नमान, तिमीले पनि ज्ञान प्राप्त गर्नेछौ भने। हो मैले ज्ञान प्राप्त गर्नेछु त भने होइन, तर रातभरि चक्रमण गरेर चक्रमण गर्दा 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 थाकेर क्लान्त भएर यस्तो गरी पनि कोसिस गर्दा पनि नहुने, बुद्धत्व प्राप्त गर्न नसकिने या चाहिँ महापरिनिर्वाण हुन नसकिने भनेर उहाँ चाहिँ विश्राम गरेर यसो पल्टिन्छु भनेको त्यो खुट्टा माथि पनि उठ्न न बसेको न सुतेको है, त्यस्तो अवस्थामा टाकटुकै के भएको अरहन्त भयो। यो कथाहरू छ हैन, त्यसको अब लामो भनेको मतलब के भयो त? बुद्ध के अरे त्यो बुद्धको भनाइ, बुद्ध भगवानको भनाइअनुसार एकछिनमा पनि के गर्न सकिँदैछ त? ज्ञान हासिल गर्न सकिन्छ। ज्ञान हासिल गर्न जान 50 किलोमिटर हिँड्नुपर्छ। के गर्यो भने ज्ञान हासिल हुन्छ त? के गर्यो भने, के भयो भने ज्ञान हासिल भयो भने के भयो भन्नुहुन्छ? टाकटुकै क्लेश नाश हुने बित्तिकै के अरे लोभ दोष मोह टाकटुकै तपाईँलाई खङ्ग्रङ्गै तर्सेको सपना आए जस्तो खङ्ग्र ल ममा केही पनि छैन भन्ने मनमा उत्पन्न भयो भने, लोभ भन्ने चिज मेरोमा छैन, द्वेष भन्ने मेरोमा छैन, मोह भन्ने छैन, टाकटुकै खतम गरेको अवस्थालाई के भन्ने रहेछ? अरहन्त। के भन्ने रहेछ? हो, त्यो अरहन्त हुन लागि समय चाहिँदैछ त? नचाहिँदैछ, तर प्रयास गर्नुपर्छ भने है। त्यस गर्दाखेरि यो प्रतिमा समुत्पाद हेतुफल धर्म प्राप्तिको दुष्करता गर्दा नै बुद्ध धर्मको उपकार बिना स्वशक्तिले विश्वको यथार्थताको बारेमा अनुसन्धानमा लागेका व्यक्तिहरू अनेकौं प्रकारका गल्ती मार्गमा लाग्छन् गरे। कोही यो विश्व र प्राणी दुवै देवताको सृष्टि गरेको हो, त्यो कता गइन्छ? बुद्ध धर्मको शिक्षा के अरे सिकेर अनि बुद्धको मूल मन्त्रबाट छोडेर गुरुको मन्त्र जप्ने होइन? छन् कि छैनन्? छन्। बुद्ध धर्म हुँ भन्ने, तर पहिला गुरुलाई पूजा नगर्दासम्म भगवानलाई पूजा नगर्ने। सबभन्दा ठुलो गुरु को हो? को हो? पहिलो गुरु आमा बाबा। पहिलो गुरु के अरे? पहिलो गुरु मैले सबभन्दा ठुलो महान गुरु को हो? अलि मिलेन। पहिलो गुरु को हो? आमा बा। तर सबभन्दा ठुलो गुरु मुक्ति मोक्ष दिने, हामीलाई यो सांसारिक दुःख चक्रबाट अलग गर्न सक्ने को बुद्ध भगवान। त्योभन्दा अर्को गुरु कोही पनि छैन। आमा बाले हामीलाई लान खाउन सबै चिजहरू बोल्न सिकाउनुहुन्छ, पहिला गुरु आमा बा हो। तर आमा बाले हामीलाई मुक्ति मार्गको बाटो बताउन सक्नुहुन्छ? हामीलाई के चाहिएको हो?
सम्पत्ति चाहिएको कि मुक्ति चाहिएको? मुक्ति चाहिएको। आमा बाबाले के दिन सक्नुहुन्छ? शिक्षा, दीक्षा, सम्पत्ति दिन सक्नुहुन्छ, तर मुक्ति दिन सक्नुहुन्छ? मुक्ति दिन शिक्षा कसले दिने हो? बुद्ध भगवान हो। त्यो बुद्ध भगवानले शिक्षा दिइसकेपछि थुप्रै छन् यस्तो है। कस्तो? बुद्ध भगवानलाई छोडेर पहिला गुरुलाई पूजा गर्ने। तपाईँले देख्नु भएको छ कि भएको छैन? कहीँ देख्नु भएको छैन?
लामाहरूले गर्छ नि, लामाहरूले
पूर्वतिर त धेरै देख्नुपर्ने हो है, पूर्वतिर त देख्नुपर्ने हो। मैले डम्बरपाल होइन के अरे पल्लोको के अरे संसारको वापा
ए दलबहादुर।
दलबहादुर हो त्यो मेन रोड, त्यो दलबहादुर ए लुन्दर टाँगेको नि। ए गुरु यो लुन्दरले यसलाई हटाउनुहोस्, किन टाँगेको भन्दा यसले त शान्ति दिन्छ नि, यो त भगवान्को झन्डा हो, वापाले टाँगेको अरे। लुन्दरमा झुन्डिएर बस्छ शान्ति दिन्छ नि भन्दै अहिले त। अनि बुद्ध शिक्षामा लाग्यो
फर्स्टमा मसँग विरोध गर्यो नि, मसँग विरोध।
हो कि होइन? हो, यसरी बुझ्नुपर्छ है। बुद्ध भगवानको चेलाहरू यस्तोमा लाग्दैनन्। अनि कोही यो विश्व प्राणी कुनै देवताले सृष्टि गरेको, यी प्राणी सृष्टिकर्ता देवताको इच्छा अनुरूप सुख दुःख भोग गर्छन्, छन् कि छैनन् त्यस्तो भन्ने छैनन् भन्ने हो भने किन ढोग गर्न जान्छन् होइन? हो, नौदुर्गाले हामीलाई शान्ति दियोस् भनेर किन पूजा गर्नु पर्थ्यो, नहुने भए छन्, छैनन् र छन्।
पहिला हामीले नै गरेको थियो त्यसो त, पहिला गर्ने हामीले।
बागलुङ कालिकाले सबैको रक्षा गरून् भनेर गएछन् होइन। अहिले त्यही देवताको चाहना रूप नै प्राप्तिमा सुगति वा दुर्गतिमा जान्छन् होइन। भगवान् बुद्ध के अरे यही देवी देवताले गर्दा कहिले सुगतिमा लान्छन् कहिले दुर्गतिमा लान्छन् भन्नेमा गए। कोही सृष्टिकर्ता नभई पृथ्वी आप तेजो वायु भन्ने धातुहरूबाट पृथ्वी बनेको भन्नेमा लाए। कोही आत्मा र शरीर एउटै हो भन्नेमा लागे, कोही आत्मा र शरीर अर्कै हो भन्नेमा लागे। आत्मा शरीर एउटै हो भनिलिने व्यक्तिहरूले शरीर विनाश भएपछि केही जन्म लिँदैन भन्नेमा लागे। तसर्थ पुण्य र पापको कुनै औचित्य छैन भन्नेमा लागे। यो विभिन्न भन्नेमा लागे है। शरीर चाहिँ आत्मा विनाश हुने पदार्थ होइन भन्न लागे, आत्मा कहिले पनि मर्दैन भन्न लागे। त्यो आत्मा शरीरमै हुँदा पिञ्जरा चरा उडे झैँ जाने झैँ पुरानो शरीरबाट बाहिर गएर नयाँ प्रवेश गर्छ भन्न लागे। छन् कि छैनन् त्यस्तो? छन्। हामीले बुद्ध संस्कार गर्छु भन्नेमा कस्ता छन्? 7 दिनसम्म यही इलाकामा छन् कि भनेर 7 दिनसम्म गर्छन्। त्यहाँबाट 21 दिन, त्यहाँबाट कति दिन?
49 दिन।
49 दिन है। 49 दिनमा हामीले त मृत आत्माको के गरेको स्वर्गमा तारेको भनेर 49 दिन मनाउने को छन्? हाम्रै बुद्धिस्ट बनाउँदाहरू छन् हो। कसैले पठाएर पठाउन सकिन्छ? कसैले रोकेर रोक्न सकिन्छ?
त्यहाँसम्म ल्याउनु पनि सबै पुरा भएको छैन भने।
कुरा बुझ्नुभयो त? पहिला गरेको पुण्य पापको फल अनुसार नै प्राणी सुख त भोग्दै छन् भन्छन्। कोही पुण्य पाप गरे प्राणी त्यसको भोग गर्दैनन् भन्छन्। तथागत गौतम बुद्ध प्रत्युत समुत्पाद देशना चाहिँ माथि उल्लेख गरेका नगरेका एउटै पनि दृष्टिमा नपर्ने हेतु फल कर्म देखाइएको देशना हो। यस्तो मिथ्या दृष्टिलाई मिथ्या आचरणहरूबाट अलग रहने प्रत्युत समुत्पाद चक्र देशना हो। र हामीहरू जबसम्म तीनवटा चिजलाई हामीले संयोजन भन्छ, 10वटा संयोजनमा तीनटा संयोजनलाई हामीले मेटाउन सकिँदैन, तब तक हामी चाहिँ चार अपायको ढोका बन्द गऱ्यौँ भन्ने हुँदैन। त्यो तीनटा संयोजनहरू के के हो? तीनटा चाहिँ थाहा छ तपाईँलाई? प्रत्युत समुत्पाद चक्रको ज्ञानले समुत्पादको शिक्षाबाट तीनटा संयोजनलाई हटाउने बहुत कोसिस गर्छ। त्यो तीनटा संयोजन के हो? सत्काय दिट्ठी, विचिकित्सा र शीलवत पमास धर्म।
यो तिनटालाई हटाउने कोसिस गर्छ। यहाँ सत्काय दिट्ठी आएछ पछि फेरि एकछिन पछि गरेर आज यसलाई भनौँ है त ल। त्यसकारण एक अवस्थामा आनन्द भन्तेले बुद्धलाई भन्थे, यो प्रत्युत समुत्पाद धर्म सजिलो छ, सरल छ भन्दा बुद्धले त्यसो नभन आनन्द, त्यसो नभन, यो प्रत्युत समुत्पाद धर्म धेरै नै गम्भीर छ। माहेव आनन्द, यसो नभन, मा अवच, माहेव मा अवच, यस्तो वचन नबोल आनन्दलाई भन्नु। यो प्रत्युत समुत्पाद नबुझेको बुझ्न नसकेका पाराले यसरी विभिन्न दृष्टिमा परेर धागोको गाँठो, जब धागो एकै ठाउँ गुजुल्टा पऱ्यो भने त्यसलाई छुट्याउन सकिन्छ हो, त्यस्तै हामी गुजुमुच्च भएर बसेको छ, गुजुल्टिएर बसेको हो। अझै राम्रोसित यतातिरकोलाई बुझाउने होइन, अहिलेको त होइन, उहिले उहिले हो, जगल्टा परेको। सुन्नुभएको छ कहिले कहिले जगल्टा परेको भने सुन्नु भएको छ? हो, जगल्टा अहिले त हाम्रो भए पो जगल्टा हुने, सबै काट्यो, जगल्टै छैन अब। त्यो गाली गर्दा भन्थ्यो बुढी बज्यैहरूले, तेरो जगल्टा के लाउँछु म भने, भरे त के रहेछ जगल्टा भने त त्यो गुजुल्टा परेको त नुहाउँदै नरहेको केस रहेछ नि, बजेले कोरिदिन्छु भनेको रहेछ। अब त भरे त कोर्नु त कोर्ने, काइँयोले कोरे त हुन्थ्यो, हातले कोर्ने रहेछ, त्यसो हल्लाएर त तेरो जगल्टा के लाउँछु भनेको त। त्यस्तै हामी गुजुमुज्जै भइएको छ। केलाई नजान्नाले सत्काय दृष्टि, विचिकित्सा, शीलव्रत परमार्थ धर्म भन्नाले नजान्नाले जति गरे जे गरे पनि म अचम्मै पर्छु के। अरूहरूले त अलिकता नबुझ्नु ठिकै हो, ठिकै हो अलिअलि नबुझ्ने, तर हाम्रा सधम्म कोभिड पास गरेका कागबेनी गएर बाको नाममा चाहिँ नि बत्ती जलाउँदाखेरि म चाहिँ नि फोटो हेरेर म आफै टाउको ठोकेको छु। हे भगवान्, यत्रो बुद्ध शिक्षा पास गरिसकेपछि पनि कागबेनीमा गएर त बाको नाममा चाहिँ नि बत्ती जलाउँदा पिण्ड दिँदाखेरि म आफै छक्क परेँ, ओहो नसक्ने रहेछ भन्ने मैले मनमा भने।
त्रिवेणीमा रे, त्रिवेणीमा।
होइन, अरू आपा अरूले त त्यति साह्रो कुरा भएन। सधम्म कोभिड पास गरे भने त उहाँ विधि चित्तको विधि जानेका होइन, सहगत सम्प्रयुक्त सबै के अरे चित्तको विधिहरू जानेका होइन, चित्तहरूको लहरहरू जानेका, अभिधर्महरू पढेका, मिलिन्द प्रश्नहरू पढेका होइन, विशुद्धिको मार्गका उहरू पढेका, उहाँहरू पनि गएर जाने। अब फोटो नहाले पनि त अब केही हुन्थेन नि होइन, ए फोटोमा जाने लाइभ गरेर हालेछन्। अब म चाहिँ के भन्ने अब।
भन्दैजी हामी संस्कार गर्ने कि नगर्ने जस्तो भयो। संस्कार
संस्कार अहिले आउँछ तपाईँको, म भयो भने भोलिबाट टाइम बढाइदिन्छु भन्थे भन्नुभएको छ। तपाईँको प्रश्नको जवाब पनि आउँछ। संस्कार के को लागि गरिन्छ, संस्कार के हो भन्ने कुरा तपाईँलाई सर्लङ्गै बनाएर बस्नु, नत्र भने मेरो पछि लगाएर आउँछु, मैले तपाईँलाई बुझाएको है। संस्कार र धर्मको बारेमा जब तक नबुझासम्म हुन्न है। संस्कार केलाई भन्ने भन्ने कुरा म चाहिँ भन्नु है। ल, त्यसकारण यो प्रत्युत समुत्पाद धर्म जानेर सिकेर दृष्टिजालबाट नअलेखिकन प्राणीले दुःखबाट मुक्ति पाउने छैनन्। तसर्थ दुःखबाट मुक्तिको अपेक्षा गर्ने सबैले बुद्ध धर्म अति उच्च र विशिष्ट स्थान ओगटेको यो प्रत्युत समुत्पाद धर्मको बारेमा अलिकति भए पनि जानकारी हासिल गरिराख्नलाई कोसिस गर्नुपर्छ अरे। कुनै बखत भिक्षु आनन्दले गौतम बुद्ध भगवान सोध्नुभयो, भन्ते भगवान अचम्म लाग्छ मलाई त यो समुत्पाद धर्म एकदम सरल र बुझ्न सजिलो देखिन्छ। तब गौतम बुद्ध भगवानले भन्नुभयो, माहेव आनन्दे अवच, माहेव आनन्दे अवच। आनन्द त्यसो नभन, आनन्द त्यसो नभन भन्नुभयो। यो धर्म धेरै गम्भीर छ, बुझ्नलाई कठिन छ। यसैलाई बुझ्न नसक्नाले नै मानिसहरू संसार दुःख चक्र मुक्त हुन सकेका छैनन् भनेर उहाँले भन्नुभएको। यस्तो गम्भीर धर्म पनि यो अवस्था संखार पच्चाय विञ्ञाण धेरै नै गम्भीर छ। त्यही भएर मैले बार बार हाम्रो वापाहरूलाई है बेला बेला तपाईँ राम्रोसित अध्ययन नगरिकन संखार पचाय विञ्ञाण च्युति चित्त र प्रतिसन्धि चित्तको बारेमा चाहिँ तपाईँले त्यति छिटो व्याख्या नगर्नुहोस् भनेको। एक नम्बर कोठाबाट दुई नम्बर कोठा जानको लागि सन्धि त हुनैपर्छ। कर्मको फलले सन्धि त गराउँछ। मर्ने बेला चित्त उत्पन्नको लहरले त्यो ठाउँमा पुर्याउँछ पृथकजनहरूको। तर अरन्तहरू जो चाहिँ नि उसमा पुगेका छन्, के अरे सोतापन्ना पुगेका छन्, उनीहरूको चित्तको अलग्गै हुन्छ। तर पृथकजनहरूको चित्त कति बेला बदली हुन्छ भन्ने थाहा हुँदैन। अलिकता आँखाले देख्ने बित्तिकै त्यो देखिने ठोकिने, एउटा मान्छे मर्ने बेला भयो, उसलाई देख्नै मन लागेको छैन, देख्यो भने रिस उठ्छ, ए मैले पनि त फल्नालाई भेट्छु भन्दाखेरि ऊ चाहिँ गएर सामने देखियो भने ओहो यसलाई यसको अनुहार देख्नुपर्ने, त्यो चित्तमा उत्पन्न हुने बित्तिकै उसको चाहिँ पहिला पहिला राम्रो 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 उत्पन्न भइरहेको चित्त पनि भ्राङ भ्रुङ जान्छ। त्यो चित्त त्यहीमा अड्केरको मृत्यु भए पनि त्यो रिसाएको मृत्युमा सिधै नर्क गइपुग्नुपर्छ। हो, त्यसले गर्दाखेरि यो च्युति चित्त र प्रतिसन्धि चित्तमा तपाईँ त्यति के अरे हल्का तौरले चाहिने उ नगर्नुहोस्, व्याख्या नगर्नुहोस्। किनभने सुन्नेलाई भरम हुन्छ है, त्यो भरम हुन्छ। एक नम्बरबाट दुई नम्बर जानलाई कर्मको फल अनुसारले जाने हो। अन्तिम चित्त च्युति चित्त भनेको मर्ने बेलाको चित्त, हामी मर्ने बेलाको अवस्था जो धर्म उत्पन्न हुन छोड्छ, मुटुले हृदय वस्तुले काम गर्न छोड्छ, हो त्यति बेलाको चित्त च्युति चित्त हो। यो हाम्रो अङ्गहरू आँखा कान यो कोही न कोही खुला रहन्छ। त्यति बेला चाहिँ त्यसलाई अचानक आफूले मन नपर्ने चिज या मनपर्ने भयो भने राग उत्पन्न हुने चिज सामने आउने बित्तिकै फेरि त्यही रागलाई त्यही दोषमा पक्रेर द्वेषमा पुरा परेर अर्को ठाउँमा पनि जान सक्छ। जानुपर्ने ठाउँमा पनि नगइकन अर्को ठाउँमा जानु, त्यति हामी के छैन, पक्को छैन। पक्को हुनलाई तिनवटा भने सक्काय दिट्ठी, विचिकित्सा, शीलव्रत परमास धर्म, यो तिनवटाले टाकटुक हटाउनको लागि यो प्रतीत्यसमुत्पाद चक्रलाई बुझ्नै पर्छ, जान्नै पर्छ। हामी यत्रो कोसिस गरे के को लागि हो? केही नभए पनि हामी केही सिप लागेन भने स्वर्गलोक त हुने होइ हो। त्यति बेलाको लागि च्युति चित्तले अति दह्रो काम गर्छ। हो, त्यसैलाई तपाईँले भावना भावना गर्नु, ध्यान गर्नु, ध्यान गर्नु भनेको चित्तलाई एकाग्र राख्नु। अब मरेर त जाने हो म, छोरा जहाँसुकै पुगोस्, अमेरिका पुग्यो भने म जाने होइन, हो कि होइन? अमेरिका पुग्ने मलाई बचाउने होइन, त्यो मन उत्पन्न गर्नु सक्नु पर्यो त्यति बेला। अहिले त आशा गर्नुहोस् न, बोके लगाएर भाकल गर्नुहोस् मेरो छोरा अमेरिका छिट्टै जाओस् भनेर, तर मर्ने बेला त्यस्तो सोच आउनु भएन कि। अहिलेको आगोले त त्यति साह्रो असर गर्दैन, मर्ने बेलाको त त्यसलाई पक्रियो भने त यति ल आजलाई ल समय भएछ, धेरै समय भयो भने फेरि पेनल्टी लाग्छ फेरि है। ल यति भन्दै आजको छोटो धर्मोपदेश यहाँ अन्त गर्दछु। र आजको सबैले साधु भन्नु त। र आजको यो सर्वदान गर्ने दानीदाताहरू हुनुहुन्छ देवदह नगरपालिका 10 चरङ्गे, हाल भिक्षु विमल, गृहस्थ नाम नारायण गा मगर, नालन गा मगर है, नारायण होइन नालन गा मगर। ज्यूबाट शासनको चिरस्थायी तथा मातापितालाई प्रमुख राखेर पितृ उद्देश्यसहित सर्वदान दिनुभएको छ। त्यस्तै सुख शान्ति विश्व सुख शान्ति बिहारका आवासीय भिक्षु अनिरुद्ध अघि तपाईँहरूकोमा पनि आएर जानुभयो। उहाँ अनिरुद्ध भन्तेज्यूबाट पनि विश्व शान्तिको कामना गरिकन सर्वदान दिन गएर जानुभएछ। नारायण होइन कि नालन हो। एकचोटि नारायण हाम्रो गालाई सत्यनारायण पूजा गर्न बोलाएछ, सत्यनारायण पूजा गर्न बोलाएछ के। उहाँले चाहिँ को सत्यनारायण पूजा गर्ने भन्दा त 7वटा बाहुन खोजेछु हो। उहाँले भन्छ होइन, सत्यनारायण पूजा लगाउनलाई 7वटा बाहुन चाहिन्न, एउटै भए पुग्छ भन्छ। को भन्दा त म हो। किन तपाईँ भनेको त नारायण भन्ने म हो, मैले सत्य वचनभन्दा बोल्दैन अरे। दुईटा मिलेपछि सत्य नारायण भएन त। म सत्यभन्दा दुसरा बोल्दै बोल्दैन, मेरो नाम नारायण हो, त्यसले गर्दा म सत्य बोल्ने हुनाले म सत्य नारायण भएर म तपाईँको चाहिँ 7वटा बाहुनको बदला एक्लैले उतारिदिन्छु।
एक्लैले उतारे, एक्लैले उतारे।
है, कुरा बुझ्नुभयो त? ल, हाम्रो उहाँहरूलाई के भन्छन्, दानी दाताहरूलाई सबै मिलेर फेरि एकचोटि साधु अनुमोदन गरौँ त।
हाम्रो पुनर्करान हुन्छ भने।
ल अब यो गिलान पच्चय सर्बत पानीको लागि गर्ने पच्चपेखणा। अहिले त्यो सर्बत पानी पनि के भनेर पिउने हो? दबाई भनेर पिउने है। ल सबैले एकै स्वरमा सुरु गरौँ।
पटिसङ्घायोनिसो गिलान पच्चय भेषज परिखारं पटिसेवामि यावदेव उपन्नान व्याधिकानं वेदनानं पटिघटाय अव्यापज्जं परमतायाति। साधु साधु साधु।
ल यहाँ आएर आजको 4 बजेदेखि 5 बजीसम्मको धर्म उपदेश अन्त भएको छ। अब यताबाट अरू के छ भन्नुहोस् है। अब यताबाट उठ्न सुरु गर्नुहोस् भनेर म भनिहाल्छु। सिनियर भन्तेहरू उठ्न सुरु गर्नुहोस्।
अपराध खमदामि भन्ते वन्दामि भन्ते कतं सब्बं अपराधं खमामि भन्ते। ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमता मे भन्ते।
खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सग सम्पत्ति मे वच अथ निब्बान सम्पत्ति इमिनाते समिजतु।